राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, आज म तपाईलाई अत्यन्त महत्त्वपूर्ण जानकारी अनि अनुरोधका साथ उपस्थित भएको छु। मल्चिङमा मौकाको फाइदा उठाउनको लागि मौका छोपेर गलत प्रवृत्ति भएका केही व्यक्तिहरूले, केही कुतत्वहरूले किसानहरूलाई अन्याय गर्ने काम गरिरहेका छन्। यसको अर्थ के हो भने बजारमा छाप नभएको नक्कली मल्चिङ्ग छ्यास छ्यास्ती आएको छ। किनभने सक्कली मल्चिङ्ग छाप भएको मल्चिङको केही भाउ बढेको मौका छोपेर सस्तोमा दिन सकिन्छ, यो राम्रो छ भनेर ती फटाहरूले चाहिँ बजारमा छाप नभएको मल्चिङ्ग चाहिँ छ्यास छ्यास्ती बिक्री गरिरहेका छन्। र ती व्यापारीहरू मात्रै गलत होइनन्। जबकि मैले बारम्बार अनुरोध गरिरहेको छु र भिडियो प्रस्तुत गरिरहेको छु नक्कली मल्चिङ्ग प्रयोग नगरौँ भनेर। गत वर्ष मैले निकै ठुलो शास्ति भोग्नु परेको थियो नक्कली मल्चिङ्ग प्रयोग गर्दा। त्यो भिडियो निकै भाइरल पनि भएको थियो। देखि देखि जानी जानी बुझी बुझी पनि सस्तोको लोभमा परेर खराब मल्चिङ्ग, नक्कली मल्चिङ्ग, छाप नभएको मल्चिङ्ग किन्ने कृषकहरू पनि बदमास नै हुन्, ती बुद्धि नभएका हुन् भन्दा फरक पर्दैन। किनभने जानी जानी नक्कली मल्चिङ्ग प्रयोग गर्नु भनेको आफ्नै खुट्टामा चाहिँ बन्चरो हान्नु हो। त्यही भएर हामीले बुझ्न जरुरी छ, जान्न जरुरी छ कि आँखा खोल्न जरुरी छ। जाना जान नक्कली मल्चिङ्ग, सस्तो मल्चिङ्ग र छाप नभएको मल्चिङ्ग प्रयोग गरेर आफैलाई बर्बाद बनाउने कृषकहरूलाई फेरि पनि म हात जोडेर बिन्ती गर्छु, कृपया ती गलत तत्त्वहरूलाई उक्साउने काम हामीबाटै भएको छ, अर्थात् तपाईँ जस्ता व्यक्तिहरूबाट भएको छ र तिनीहरू उत्साहित भइरहेका छन्। म त भन्छु नक्कली मल्चिङ्ग सित्तै दिए पनि म लिन्न। तपाईँलाई अनौठो लाग्ला, सित्तै दिँदा पनि मल्चिङ्ग नलिने, नक्कली मल्चिङ्ग सित्तै पाए त लिन्छु भन्ने कतिपयलाई लाग्ला, तर म लिन्न। किनकि नक्कली मल्चिङ्ग सित्तै पाउँदा पनि ठुलो क्षति बेहोर्नुपर्छ भनेपछि नक्कली मल्चिङ्ग लिनुको कुनै औचित्य छैन। किनभने गत वर्ष मैले मल्चिङ्ग प्रयोग गरेँ, जिन तिन काउली खेती तयार भयो अनि बर्खामा अकबरे खुर्सानी लगाउन नपाई नजिक गएर हाच्छिउँ गर्दा पनि च्यातिने खालको चाहिँ मल्चिङ्ग थियो र प्यार प्यार पुरै च्यातिएर गयो। त्यो भिडियो पनि मैले तपाईँलाई प्रस्तुत गरिसकेको छु र तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ। र कसरी घाटा भन्ने तपाईँलाई लाग्न सक्छ। मैले धेरै मेहनत गरेर मल्चिङ्ग लगाएँ, पछिको दुर्दशा मैले तपाईँलाई भनी पनि सकेको छु। झार पनि प्रशस्त आयो, मल्चिङको प्लास्टिक च्यातियो, फेरि त्यो च्यातिएको मल्चिङ्ग प्लास्टिक निकालेर त्यसमा भएका झारहरू निकालेर फेरि ड्याङ अग्लो बनाउनु पर्ने, गोडमेल गर्नु पर्यो। तपाईँ आफै कल्पना गर्नुहोस्, मल्चिङ्ग पनि च्यातियो, बाली राम्रो पनि भएन, बनाउन निकै गाह्रो भयो र दोहोऱ्याएर गोडमेल गर्नुपर्दा जनशक्ति अनि समय पनि बर्बाद भयो। भनेपछि नक्कली मल्चिङ्ग प्रयोग गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। त्यही भएर मैले तपाईँलाई बार बार भनिरहेको छु, केही महँगो 200-400 महँगो भएर केही फरक परेन, दुई सिजन मजाले टिक्छ। जस्तै अहिले मैले तपाईँलाई परिचय दिनै पर्दैन, एनटिएसको मल्चिङ्ग नेपालभर एउटा परिचय बनाइसकेको छ र अन्य मल्चिङ्ग उत्पादन गर्ने नेपालमा फ्याक्ट्रीहरू पनि छन्, तर छाप भएको मात्रै तपाईँले लिनुहोला। जो व्यक्ति आफ्नो परिचय दिन चाहँदैन, परिचय लुकाउँछ भने त्यो व्यक्ति पक्कै बदमास हो। मैले किन यो कुरा भने जसले मल्चिङमा छाप लगाएको छैन, कसले बजारमा ल्यायो, मार्केटिङ गर्यो, कहाँबाट ल्याएको केही पनि लेखेको हुँदैन, छाप पनि केही पनि छैन भनेपछि त्यो चाहिँ नियत हामीले छर्लङ्ग बुझ्छौँ। यो गलत प्रवृत्ति भएको व्यक्तिले मात्रै त्यस्तो गर्न सक्छ। छाप नभएको मल्चिङ्ग फिट्टिकै प्रयोग नगर्नुहोस्, जसले गर्दा ती गलत तत्त्वहरूलाई चाहिँ उत्साहित बनाउने काम नहोस्, हामीले प्रयोग नगरौँ र छाप भएको मात्रै हामीले प्रयोग गऱ्यौँ। केही गरी मल्चिङमा छाप छैन तर प्रयोग गर्न तपाईँलाई चाहिँ हुन्छ कि जस्तो लाग्यो भने त्यसलाई तन्काएर हेर्न सक्नुहुन्छ। यसरी पारदर्शी छ कि छैन, बाक्लो कतिको छ एउटा कुरो। अर्को कुरो तन्काउँदा सजिलै तन्किने हुनु पर्यो, च्यातिने खालको हुनु भएन। अलिकति ध्यान दिनुभयो भने कहीँ कतै चाहिँ छाप नभएको पनि राम्रो हुन सक्ला, त्यसमा पनि कुनै ग्यारेन्टी छैन। भरसक प्रयोगै नगर्नुहोस्, यसमा कुनै चिन्तै गर्नुपर्ने अवस्था छैन। त्यही भएर यी गलत तत्त्वहरूले कृषकहरूलाई लुट्ने काम गरिरहेका छन् नक्कली मल्चिङ्ग बजारमा ल्याएर। त्यही भएर म सम्बन्धित निकायलाई पनि अनुरोध गर्न चाहन्छु, गुणस्तर तथा नापतौल विभाग कता छ? मल्चिङ्ग, गलत खालको मल्चिङ्ग, नक्कली मल्चिङ्ग, छाप नभएको मल्चिङ्ग बजारमा छ्यासछ्यास्तै हुँदा पनि तपाईँहरू के हेरिरहनु भएको छ? यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। नक्कली मल्चिङ्ग प्रयोग पनि नगरौँ र बजारमा यदि छ भने सम्बन्धित निकायको ध्यान जाओस् र ती गलत तत्त्वहरूलाई कारबाही पनि गरियोस्। र चेतनाको लागि सम्पूर्ण आदरणीय कृषक एवं दर्शक साथीहरूलाई अनुरोध गर्छु, यो भिडियो सक्दो सेयर गर्नुहोला। नक्कली मल्चिङदेखि सावधान रहनुहोला। नक्कली मल्चिङ्ग सित्तै दिए पनि प्रयोग नगर्नुहोला र राम्रो सक्कली र छाप भएको मल्चिङ्ग मात्रै प्रयोग गर्नुहोला। हस्त नमस्कार, जय किसान।